नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी टिबी रोगीको बढ्दो सङ्ख्या, वन व्यवस्थापनमा नअटाएका कुरा, भादा गाउँमा गोबर ग्यासको लहर र जडीबुटीको सम्भावना र समस्याबारे कुरा गर्नेछौँ।
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
बाँके र बर्दियामा टिबीका रोगीहरूको सङ्ख्या निकै धेरै पाइएको छ। यसलाई ध्यानमा राखेर प्रयोगशाला सहितको स्वास्थ्य कर्मीको मोबाइल टोली त्यस क्षेत्रमा परिचालन गरिएको छ। कृष्ण अधिकारीको रिपोर्ट। पश्चिम नेपालका बाँके र बर्दिया जिल्ला क्षयरोग अर्थात् टिबीको उच्च जोखिममा रहेको पाइएको छ। क्षयरोग निवारणका लागि नेपाल सरकारले निशुल्क स्वास्थ्य परीक्षण र उपचार सेवा उपलब्ध गराए पनि क्षयरोगीको सङ्ख्या भने वर्षेनी बढ्दै गएको छ। चिकित्सकहरूका अनुसार बाँके र बर्दियाको प्रमुख जनस्वास्थ्य चुनौतीको रूपमा क्षयरोग रहेको छ, किनकि यी दुई जिल्लाका करिब 50% जनतामा क्षयरोगका जीवाणु दबिएको अवस्थामा रहेको अनुमान छ र रोग प्रतिरोधात्मक क्षमता अलिकति पनि कम भएको अवस्थामा ती जीवाणुले मानिसलाई क्षयरोगको बिरामी बनाइहाल्छ। त्यसो त नेपालगञ्जमा रहेको टिबी रेफरल सेन्टरमा वर्षेनी 35,000 बिरामी स्वास्थ्य परीक्षणका लागि आउँछन्। सेन्टरले वर्षेनी करिब 1200 टिबीका नयाँ बिरामी पत्ता लगाई औषधि उपचार गर्छ। पोषणयुक्त खाना नपाउने गरिब, मधुमेह, एचआईभी एड्स संक्रमितहरूलाई टिबी रोग लाग्ने जोखिम धेरै हुन्छ। टिबी सरुवा रोग हो। नेपालमा अझै पनि करिब 27% टिबीका बिरामी स्वास्थ्य संस्थाको पहुँचमा छैनन्। स्वास्थ्य संस्थाको पहुँचमा नभएका बिरामीहरूबाट अन्य बिरामीहरूमा श्वास प्रश्वासका माध्यमबाट टिबी सर्ने क्रम पनि बढ्दो छ। बढी जोखिम क्षेत्र भएकै कारण टिबीका नयाँ बिरामी पत्ता लगाउन प्रयोगशाला सहितको स्वास्थ्यकर्मीको मोबाइल टोली यस क्षेत्रमा परिचालित गरिएको छ। प्रयोगशालाको सुविधा भएको यो भ्यान सहितको स्वास्थ्यकर्मीको मोबाइल टोली उच्च जोखिम भएका क्षेत्रहरूमा पुगेर शङ्कास्पद बिरामीहरूको जाँच गर्छ। सो टोलीले जोखिममा रहेका बस्तीमा पुगेर शङ्कास्पद बिरामीहरूको खकार परीक्षण गरी उनीहरूमा टिबीको संक्रमण भए नभएको तत्कालै पत्ता लगाउँदै आएको छ। परीक्षणका क्रममा टिबी रोग लागेको भेटिएमा बिरामीहरूलाई नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गराई औषधि खाने प्रबन्ध समेत मिलाइदिने गरेको छ। टिबी रोग भएको पत्ता लाग्न साथ नियमित रूपमा औषधि खाइरहेका बिरामीहरूबाट अन्य व्यक्तिमा टिबी सर्ने सम्भावना निकै कम हुन्छ।
यसमा चाहिँ पुरानो प्रविधिभन्दा अहिले नयाँ प्रविधि नै हो यो। यसमा नदेखेको टेस्टहरूलाई चाहिँ हामीले यो जेन एक्सपर्ट मेसिन यहाँ तल जेन एक्सपर्ट मेसिनमा राखिन्छ। जेन एक्सपर्ट मेसिनमा चाहिँ तपाईँको 99% स्योर केसहरू हुन्छ। अब यसमा चाहिँ ब्याक्टेरिया पत्ता लगाउनको साथै यसले चाहिँ औषधिले काम गर्छ कि गर्दैन, यो रोगसँग लड्न सक्ने औषधिको क्षमता छ कि छैन त्यो पनि पत्ता लगाउने गर्दछ।
बालबालिकाहरूमा पनि क्षयरोगको संक्रमण बढ्दै गएको छ। ससाना बालबालिकाहरू पनि टिबी रोगबाट संक्रमित भएर उपचारका लागि अस्पताल आउने क्रम बढ्दै गएको छ। उपचारका लागि आउने बिरामीमध्ये कति प्रतिशत बालबालिका हुन्छन् भन्ने अध्ययन नभए पनि नेपालगञ्ज टिबी रेफरल सेन्टरमा पत्ता लाग्ने बिरामीमध्ये 10% बालबालिका छन्। क्षयरोग सरुवा रोग हो। नेपालगञ्ज सल्यानी बागकी उमा श्रेष्ठको घरमा 5 जनालाई क्षयरोग लागेको थियो। छोराछोरी, आफू र सासू गरी 5 जनालाई लागेको क्षयरोग नियमित औषधि खाएकै कारण सबैजना निको भएका छन्।
पहिला सुरुमा बच्चालाई ठुली छोरीलाई भएको, दोस्रो पटक सासु आमालाई, तेस्रो पटक सानी छोरीलाई, चौथो पटक मलाई, अनि बाबु चाहिँ।
अनि अहिले हजुरलाई सन्चो भयो कि?
सन्चो हजुर।
गाउँकै हेल्थ पोस्टमा खकार परीक्षण गराउँदा पनि टिबी रोग लागेको थाहा पाउन सकिन्छ। टिबीका बिरामीहरूलाई नेपाल सरकारले गाउँकै हेल्थ पोस्टबाटै निशुल्क औषधि उपलब्ध गराउँदै आएको छ। 6 महिनादेखि 8 महिनासम्म नियमित औषधि खाएपछि सामान्यतया टिबी रोग निको हुन्छ। टिबीका बिरामीले रोगबाट मुक्त हुन एक दिन पनि नबिराएर आफ्नो औषधिको कोर्स भने पूरा गर्नुपर्छ। तर पछिल्ला दिनमा टिबीको औषधि खान सुरु गर्ने तर नियमित रूपमा औषधि नखाने बिरामीहरूको संख्या पनि बढ्दै गएको छ। औषधि नियमित रूपमा नखाने र खाँदा खाँदै छोड्ने बिरामी मध्ये करिब 18%मा बहुऔषधि प्रतिरोधात्मक टिबी अर्थात् एमडीआर टिबी हुन्छ। एमडीआर टिबी भएका बिरामीहरूका लागि पनि सरकारले निशुल्क औषधि उपलब्ध गराएको छ। त्यस्ता बिरामीहरूले एक दिन पनि नबिराएर 20 देखि 24 महिनासम्म औषधि खानुपर्छ। एमडीआर टिबीको उपचार सफल नभएका बिरामीमा झनै कडा खालको टिबी अर्थात् एक्सडीआर टिबी हुन्छ। सेन्टरले टिबीका बिरामीहरूका लागि आवश्यक पर्ने सबै उपचार सेवा 24 घण्टा उपलब्ध गराउँदै आएको छ।
नेपालमा टिबीको क्षयरोगको निःशुल्क उपचार हुन्छ। सरकारले निःशुल्क औषधि उपलब्ध गराउँदै आइरहेको छ र वर्षेनी 35 देखि 40 हजार टिबी बिरामीहरू नेपालमा प्रतिवर्ष हुन्छन् र 15 देखि 20 हजार नयाँ केसहरू प्रत्येक वर्ष टिबीका नयाँ केसहरू पत्ता लाग्छन्। हाम्रो सेन्टरमा नेपालगञ्ज टिबी रेफरल सेन्टरमा जुन टिबी नेपालले सञ्चालन गरिरहेको छ, यहाँ चाहिँ करिब 1000 देखि 1200 नयाँ टिबीका केसहरू हामीले पत्ता लगाउँछौँ प्रत्येक वर्ष।
म पूर्ण रूपले निको छु। म अहिले काम गर्छु, म जोत्छु खन्चुसम्म पनि म अहिले जथा म हिँड्छु। म हिजो म 2 किलोमिटर म 20 मिटर हिँड्न सक्दैन थिएँ, आज म 5 किलोमिटर हिँडेर पनि जान सक्छु।
मलाई टिबी लागेको, मैले रेगुलर औषधि खाएर म सन्चो भएको। यदि हजुरहरूलाई पनि टिबी लागेछ भने रेगुलर औषधि खानु।
नेपालगञ्जको टिबी रेफरल सेन्टरमा बिरामीहरू 8 महिनादेखि 4 वर्षसम्म अस्पतालमा भर्ना भई उपचार गराएका छन्। त्यति लामो समय अस्पताल बस्नु सहज छैन। घर छाडेर बस्नुपर्दा बिरामी दुखी हुन्छन्। गत पुस महिनामा करिब 2 वर्ष अस्पतालमा भर्ना भई निको भएर तङ्ग्रिएका 60 वर्षीय उदयराम पुरी अस्पतालको प्राङ्गणमा पारिलो घाम ताप्दै थिए। अस्पतालका निर्देशक डाक्टर सुशील कोइरालाले 20 महिनाको उपचारपछि उदयरामलाई लागेको एमडीआर टिबी निको भएको घोषणा गरे। उदयराम निको भएकाले अस्पतालबाट डिस्चार्ज हुन लागेको बताए अनि सुरु भयो बिरामीको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै फुलमाला र अबिर लगाउने काम। वन केका लागि जोगाउने? यो प्रश्नको जवाफ धेरै थरीका हुन सक्छन्। तर वनको सबैभन्दा ठूलो गुण चाहिँ मानव जातिका लागि नभई नहुने माटो र पानीलाई सन्तुलित राख्नु हो। हामी कहाँ यस्ता कुरालाई ध्यानमा राखेर वन व्यवस्थापनका अभ्यासहरू भएका छैनन्। चन्द्रकान्त पण्डितको रिपोर्ट।
पानीजन्य प्रकोप विश्वकै लागि ठूला शत्रु भएर आउँदैछन्। माटो क्षयीकरणको समस्या पनि त्यति नै विकराल छ। नेपालमा पनि पानीका प्रकोप र माटो क्षयीकरणले निम्त्याएका प्रकोपबाट वर्षेनी ठूलो जनधनको क्षति हुन्छ। तर सरकारसँग हालसम्म पनि पानी र माटो जोगाउने बारे ठोस नीति तथा योजना छैन। वन व्यवस्थापनका सवालमा माटो र पानीको संरक्षणको विषय पनि अझै नौलो विषय हो।
माटो र पानी भनेको त एउटा विभाग, एउटा संस्था अथवा एउटा विषय मात्रै नभएर यो चाहिँ क्रस कटिङ इस्युज भयो। त्यसो हुनाले चाहिँ अझै थप काम गर्नुपर्ने नीतिगत तहमा, संस्थागत तहमा, कार्यक्रमगत तहमा र अनुसन्धानको तहमा थप अझै काम गर्नुपर्ने देखिएको छ।
अब भने वन व्यवस्थापन गर्दा माटो र पानीको संरक्षणमा बहस सुरु भएको छ।
तर रिसेन्टली चाहिँ के भएछ भन्दा चाहिँ अलिकति चाहिँ यो
यो कामका लागि भू तथा जलाधार संरक्षण विभाग र आयुसिएन मिलेर काम अघि बढाएका छन्।
think about forest to protect soil and water conservation के। तर रिसेन्टली चाहिँ के भएछ भन्दा चाहिँ अलिकति चाहिँ यो फोरेस्टको चाहिँ रोल चाहिँ सोइल एन्ड वाटर कन्जर्भेसनमा चाहिँ somehow I think it has been not so well articulated.
माटो र पानी पृथ्वीका आधारभूत स्रोतहरू हुन् भनेपछि ती स्रोत आधारभूत स्रोतहरूलाई संरक्षण नगरिकन, दिगो व्यवस्थापन नगरिकन अरू स्रोतको कसरी व्यवस्थापन हुन सक्छ? न वन व्यवस्थापन हुन सक्छ, न कृषि व्यवस्थापन हुन सक्छ, न जैविक विविधता व्यवस्थापन हुन सक्छ, न अरू विकासका आयामहरू चाहिँ नि व्यवस्थित र दिगो हुन सक्छन्। र अन्ततोगत्वा न जीविकोपार्जन दिगो हुन्छ, हैन, मान्छेमा जाउँ, अरू जैविक विविधता, यो प्राथमिकतामा नपरेको विषय, छलफलमा कम परेको विषय र अरूले महत्त्व पाएको विषय जस्तो देखिएको चाहिँ स्वाभाविक रूपमा हो। तर अब यो विषयले र अन्तर्राष्ट्रिय रूपमै मैले तपाईँलाई भनिसकेँ, दिगो विकासको प्रमुख एजेन्डाको रूपमा पानी आएको छ र राष्ट्रिय रूपमा पनि हामीले यो विषयलाई राष्ट्रिय महत्त्वको विषयमा लाने गरी नीतिमा, संस्थामा, कार्यक्रम र कार्यान्वयनमा चाहिँ नि अगाडि बढाएको छ।
चैत्र 13 गतेका दिन माटो तथा पानी संरक्षणका लागि वन क्षेत्रको भूमिकाबारे छलफल भएको छ। यस अवसरमा माटो र पानी संरक्षणमा वनको भूमिका पत्ता लगाउन सकिने वैज्ञानिक प्रविधिहरूबारे गरिएको अनुसन्धानबारे जानकारी गराइयो। अनुसन्धान 53वटा प्लट बनाएर नवलपरासी जिल्लाको वन क्षेत्रमा गरिएको थियो। यो अनुसन्धानका क्रममा माटो र पानी संरक्षणका हिसाबले वन व्यवस्थापनको अवस्थाबारे सूचना सङ्कलन गर्न सकिने चारवटा वैज्ञानिक पद्धतिहरू प्रयोग गरिएका थिए।
पहिलो मेथड भनेको visual forest cover assessment method हो भनेदेखि दोस्रो भनेको फरेस्ट क्यानोपी एन्ड स्ट्रक्चर भनेको छत्रछायालाई हेरेर गर्ने हो र तेस्रो भनेको भुइँमा भएका चिजहरूलाई हेरेर फरेस्ट फ्लोर कभर भन्छ, एसेसमेन्ट भन्छ। त्यसपछि गएर चौथो भनेको लाइन पोइन्ट भनेको एउटा लाइनमा गएर हामीले डायगोनलमा यस्तो क्रस गरेर दुईतिरबाट हेर्दै गएर के छ र भन्ने कुरा माथि छत्रछाया र भुइँमा हेरेर चाहिँ त्यसबाट चाहिँ हामीले त्यो वन कस्तो अवस्थाको हो भनेर छुट्याउँछौँ।
नेपालको वन अनुसन्धानमा उपयुक्त ठानिएका यी पद्धति सस्तो र सरल हुनुका साथै स्थानीयको पहुँचमा हुने अनुसन्धानकर्ताले जनाएका छन्।
यो तरिका एकदमै सजिलो छ र थोरै समयमै हुन्छ। त्यो कारणले गर्दाखेरि सुरुमा गर्दाखेरि हामीलाई अलिकति गाह्रो भएको हो, तर हामीले सिकाइदियौँ भनेदेखि समुदाय आफैले गर्न सक्नुहुन्छ। आफ्नो वन कस्तो छ, कुन क्षेत्रमा चाहिँ हामीले धेरै डिस्ट्रक्सन गर्नु हुँदैन, त्यहाँ धेरै चलाउन गर्नु हुँदैन, कुन चाहिँ चलाउँदा युक्त हुन्छ, संरक्षण गर्नुपर्ने क्षेत्र भनेर उहाँहरूले आफूले जोनिङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो एकदमै उपयुक्त छ।
उनीहरूको पहुँचभित्र ल्याउनलाई उनीहरूको क्षमतामा पनि अभिवृद्धि गर्ने र हाम्रा समुदायहरू चाहिँ जस इम्पावर भइरहेछन्, सायद उनीहरूले यो सजिलै बुझ्छन् र कार्यान्वयन गर्नलाई चाहिँ सक्षम हुन्छ।
अनुसन्धानका नमुनाहरूलाई नेपाल सरकारले वन अध्ययनका लागि अपनाउने जानकारी पनि गराइएको छ।
यो जङ्गलमा यति राख्दा यस्तो भएर छ, यति माटो पानी संरक्षण भएको छैन अथवा छ भन्दाखेरि अब कस्तो जङ्गलको व्यवस्थापन गर्ने भन्ने डिसिसन गर्नलाई सजिलो हुन्छ। त्यस कारण यो नेपाल सरकार मार्फत नै यो गर्नुपर्छ र यो भू तथा जलाधार संरक्षण विभाग यसको नेतृत्वदायी डिपार्टमेन्ट हुन सक्छ।
गाउँमा सामान्यतया गैर सरकारी संस्थाको सहयोगमा वैकल्पिक ऊर्जाको प्रयोग सुरु हुन्छ। दाउरा नपाएर हैरान भएपछि कैलालीको भादा गाउँमा भने स्थानीय आफैले घर घरमा गोबर ग्यास बनाउन सुरु गरेका छन्। टिआर जोशीको रिपोर्ट।
पहिले त आप काठी मिले वैसन चूल्हा फेने रहे, गोबर ग्यास फेने रहे ना। करे भारा मिसक परे आपटे गोबर ग्यास उइली सुधारे चूल्हा में फेन धुआं घर में फेन नहीं लागत, भितर भनसा में धुआं नहीं रहत को हो, बाहर निकल जात। और ई गोबर ग्यास में नहीं बोटे करे भारा फेन नहीं मिसक परत, करे हाथ नहीं भी पहिले काठी फ्याप बनो में नहीं मिलत जे काठी करे जी बोटे एक चुन काठी नहीं मिलत, काटे ना बोटे कहाँ से काठी मिली।
कुनै बेला कैलाली उर्मा गाविस 8 भादा गाउँकी बिना चौधरीको दिनचर्या बिहानै उठ्ने, घरधन्दा सक्ने अनि दाउरा खोज्न जङ्गलमा चहारिने थियो। तर केही महिना यता उनको त्यो दिनचर्या फेरिएको छ। घरमै गोबर ग्यास निर्माण भएपछि जङ्गल जाने समयमा खेतबारीमा तरकारी रोपेर आम्दानी गर्छिन् उनी। बिना मात्रै होइन, उनी जस्ता गाउँका धेरै महिलाको दैनिकी आजभोलि फेरिएको छ। दिनभरि चहारिँदा पनि दाउरा पाउन गाह्रो थियो। दाउरा ल्याएपछि पनि भान्साको धुवामा गुम्सिँदै खाना पकाउनु पर्थ्यो। यी सबैबाट मुक्त भएपछि धेरै गृहिणीलाई सहज भएको छ।
गोबर ग्यासमा कालो खाना हुँदैन, एकदम फास्ट खाना पाक्छ। अनि यो सुधारेको चुलो कुन्टीमा पनि धुवाँ हुँदैन, धेरै दाउरा लाग्दैन, कम दाउरा लाग्छ अनि धुवाँ पनि लाग्दैन, चिम्नीबाट बाहिर धुवाँ जान्छ।
थारू समुदायको मात्रै बसोबास रहेको कैलालीको उर्मा गाविसस्थित भादा गाउँमा 196 परिवारको बसोबास छ। तीमध्ये 142वटा घरमा गोबर ग्यास निर्माण भइसकेको छ भने बाँकी रहेको 54 परिवार पनि गोबर ग्यास बनाउने तयारीमा छन्। त्यस्तै होमस्टे समेत रहेको यस गाउँका 19 परिवारले गोबर ग्याससँगै सुधारिएको चुलो समेत प्रयोग गरेका छन्।
पहिला चाहिँ वन जङ्गलमा प्रशस्त चाहिँ अब त्यो काठ दाउराहरू पाइन्थ्यो, त्यति चाहिँ मान्छे ल्याउन पाउँथ्यो। अहिले सम्पूर्ण चाहिँ सामुदायिक वन चाहिँ बनाइसकेपछि अब चाहिँ त्यसलाई चाहिँ जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। एक वर्षलाई पुग्ने चिज चाहिँ त्यसलाई चाहिँ हामी 2-4 वर्ष पुगोस् भन्नको लागि पनि मान्छेले चाहिँ यो गोबर ग्यास त्यो सुधारेको चुलो बनाएको छन्।
यो गोबर ग्यासमा चाहिँ अब त्यो एउटा स्वास्थ्यको लागि पनि राम्रो हुने भयो। अब त्यसमा भान्साघरमा चाहिँ धुवाँ भएन भने धुवाँबाट लाग्ने रोगहरूबाट पनि जो घरमा महिलाहरू छन् उनीहरूलाई चाहिँ स्वास्थ्यमा राम्रो हुने भयो। त्यसको साथसाथमा बालबच्चालाई पनि राम्रो हुने भयो।
गोबर ग्यास बनाउन चाहनेलाई सरकारले 60% सम्म अनुदान दिँदै आएको छ। गाई भैँसीको गोबरमलका अलावा शौचालय समेत यसमा जोड्न सकिने र एकपटक बनाएको गोबर ग्यास प्लान्ट बिना झन्झट वर्षौंसम्म चल्ने गरेको छ। गोबर ग्यासले खाना पकाउने सहजताका साथै खेतबारीमा रासायनिक मलको प्रयोग पनि घटाउन सकिने भएकाले यसप्रति ग्रामीण भेगका बासिन्दा आकर्षित भएका हुन्।
हाम्रो देश जडीबुटीका हिसाबले धनी छ। यसको माग पनि धेरै छ अनि मूल्य पनि राम्रै छ। तर खै के नमिलेको हो, हामीले यसबाट भने जस्तो फाइदा लिन भने सकेका छैनौँ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
नेपालबाट 119 प्रजातिका गैर काष्ठ वन पैदावार निर्यातका लागि खुला गरिएका छन्। यसबाट प्रतिवर्ष 42,000 टन अर्थात् 2 करोड 60 लाख अमेरिकी डलर बराबरको जडीबुटी निकासी हुन्छ। वैज्ञानिक तरिकाको व्यवसायीकरण तथा लगानीका प्रयासहरू भए हाल भइरहेको भन्दा 5 गुणा उत्पादन बढाउन सकिन्छ। तर विडम्बना, हामीले विदेशमा बेच्ने जडीबुटीभन्दा विदेशबाट आयात गर्ने जडीबुटी 2 गुणा बढी छ। हालै भएको एक अध्ययन अनुसार नेपालमा करिब 6500 फुल फुल्ने र 4064 फुल नफुल्ने प्रजातिका जडीबुटी पाइन्छन्, जसमध्ये 161 प्रजातिका जडीबुटी मात्रै व्यापारिक प्रयोजनका लागि उपयोगमा आउने गरेका छन्। यसको व्यवसायमा करिब 3 लाख नेपाली संलग्न छन्। तर धेरैजसो जडीबुटी व्यवसाय परम्परागत हुँदा यसमा लागेका मानिसले वर्षभरिमा औसत 4000 रुपैयाँ मात्रै आम्दानी गर्छन्। निर्यात गरिने मध्ये 95% सम्म जडीबुटी प्रशोधन नगरी विदेश पठाइनु यसको प्रमुख कारण हो। यो तथ्यले यहाँका मानिसको जीवन जडीबुटीसँग गाँसिएको छ, तर चाहे जति लाभ लिन सकिएको छैन भन्ने पनि देखाउँछ। केही समय अघि काठमाडौँमा आयोजना गरिएको अन्तर्राष्ट्रिय व्यापार मेलामा पनि यस्तै देखियो। मेलामा सहभागी अन्य मुलुकहरूका बीच नेपालको पहिचानका रूपमा आकर्षक बनेको थियो जडीबुटी पेभिलियन, तर यहाँका अधिकांश स्टलमा कच्चा पदार्थहरू सजिएका थिए। नेपाल जडीबुटी व्यवसायी सङ्घको स्टलमै पनि धेरैजसो कच्चा पदार्थहरू भेटिएका थिए, तर प्रशोधन गरेर उच्च मूल्य लिने तथा विदेशी बजारमा प्रतिस्पर्धा गर्ने उत्पादन बनाउन नसकेको अनुभूति हुन्थ्यो।
जडीबुटीबाट जति फाइदा लिन सकिन्छ त्यति फाइदा लिन सकेको अवस्था चाहिँ छैन अहिले।
उत्पादन बढाउने अनि त्यसपछि टेक्नोलोजी प्रविधि भित्र्याउने सँगसँगै गुणस्तर मापदण्डहरू निर्धारण गर्ने काम अहिलेको हाम्रो टटकारो आवश्यकता हो।
जडीबुटीहरू चाहिँ कच्चा अवस्थामा चाहिँ निर्यात हुने, बाहिर चाहिँ पठाउने गरेको छ। त्यसको लागि चाहिँ यहीँ नै जडीबुटी प्रशोधन गर्ने कारखानाहरू खोलेर यहीँबाट चाहिँ प्रशोधन गरेर हामीले बाहिर पठाउन सक्यौँ भने हामीले विदेशी मुद्रा पनि राम्रैसँग आर्जन गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ अलिकति सरकारी पक्ष पनि उदासीन भएको हो कि जस्तो चाहिँ हामीलाई लाग्छ।
इन्भाइरोमेन्ट चाहिँ राम्रो छैन भने, राजनीतिक परिवेश, तपाईँको चाहिँ लगानी गर्ने नीति पोलिसी छैन भने निजी क्षेत्र मात्रै कराएर हुँदैन। कसले रिस्क लिन्छ? सरकार आफू रिस्क लिन तयार छैन भने निजी क्षेत्रले गर्न सक्छ र?
त्यसो त चौथो पटक आयोजना गरिएको अन्तर्राष्ट्रिय व्यापार मेलासँगै विगतका 3 संस्करणले पनि जडीबुटी जन्य उत्पादनलाई उल्लेख्य स्थान दिँदै आएको छ। यसबीचमा धेरै व्यवसायीहरूमा उत्साह भरेको छ। नेपालभरिका उत्पादन एक आपसमै चिनाउनेदेखि विदेशी बजारसम्म पुर्याउन समेत मेलाले सहयोग गर्दै आएको छ।
हाम्रो अहिले पश्चिम महाकाली कर्णाली अञ्चलदेखि लिएर पूर्व ताप्लेजुङदेखिका हाम्रा कृषक दाजुभाइहरू, अन्टरप्रेनर मित्रहरू आउनु भएको छ। यसले एउटा उहाँहरूलाई उत्साहित पनि बनाएको छ कि हाम्रा वस्तुहरूको प्रदर्शनी गर्ने, एउटा राजधानी बेसमा गएर हाम्रा चिजहरू पहिचान गराउने कुराहरूमा उहाँहरूलाई एउटा यो प्लेटफर्म पनि हो। त्यो हिसाबले पनि उहाँहरू उत्साहित हुनुभएको छ।
सबै साथीहरूले पनि अब यो डिमान्ड गर्नुभएको छ, यो कहाँ बन्नुहुन्छ, तपाईँहरूसँग कसरी सम्पर्क गरिन्छ, यस्तो चिज बनाइदिनुहोस् हामीलाई भन्नुभयो। त्यही नै हामीलाई थप अब स्रोत भनौँ न।
त्यसैलाई अब ठुलो मान्नुपर्छ आफूले।
यस वर्ष पनि पूर्वदेखि पश्चिम तथा हिमालदेखि तराईसम्मका व्यवसायीहरू मेलामा सहभागी भए। 8 देशको सहभागिता रहेको मेलाका कुल 325 स्टलमध्ये 65वटा स्टलहरू जडीबुटीका थिए। उच्च हिमाली क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी, जीविकोपार्जनमा उपयोगी खानाजन्य पदार्थ तथा लोप हुनै लागेका अन्न समेत यो मेलामा देख्न सकिन्थे। जुम्लाका अङ्गराज भारतीले कर्णाली घर बनाएका थिए। उनको स्टलमा लोपोन्मुख चिनोको चामल लगायत संसारको सबैभन्दा अग्लो स्थानमा फल्ने कालीमासी धानको चामल राखिएको थियो।
पृथ्वीको सबभन्दा पहिलो खाना जौ।
झापाका दीपक नेपालले बहुमूल्य र लोपोन्मुख बिरुवाहरू ल्याएका थिए। उनको स्टलमा रहेका श्रीखण्ड, अगरउड तथा रुद्राक्षका बिरुवाहरूले धेरैको ध्यान तान्यो। बहुसरकारवाला वन कार्यक्रमको स्टलमा राखिएका विभिन्न वन समूह तथा स्थानीयका काष्ठ तथा गैरकाष्ठ वन पैदावारको उत्पादनले पनि मेलामा ठाउँ पायो। थारू लगायतका विभिन्न समुदायले बनाएका मौलिक उत्पादन पनि धेरैको आँखामा परे। सतुवा, बिख, वनलसुन, गुज्रो, चिराइतोसँगै सबैभन्दा चाँडो बढ्ने काठ पौलोनिया, बहुउपयोगी लौठसल्ला लगायतका बिरुवाहरू पनि मेलाका आकर्षक बने। मेलामा जडीबुटीमा आधारित खाद्य पदार्थ तथा सौन्दर्यका सामग्रीहरूको बाहुल्यता रह्यो। विगतको तुलनामा यो वर्ष व्यवसायीले आफ्ना उत्पादनको गुणस्तर तथा व्यावसायिकरणमा मेहनत गरेका छन्।
नेपाल सरकारले जडीबुटी सम्बन्धी त्यति विस्तार गर्ने कार्यक्रम भन्दा पनि किनेर बेच्ने कार्यक्रमलाई प्राथमिकता दिइरहेछ। कच्चा पदार्थ सकिएर केही कम्पनीहरू धराशायी भइसके, अब फार्मिङ विस्तार गर्नुपर्छ कि भन्ने सोचले केही प्रचार हुन्छ कि भनेर लिएर आयो।
यो जैतुन अलिभ भनेको अहिले हामीले विदेशबाट यसको तेलहरू पनि विदेशबाट इम्पोर्ट हुन्छ हैन। हामी चाहन्छौँ यहाँ सबैले लगाउन्, आफआफ्नो घरमा आफआफ्नै जसरी तोरीहरू लगाइरहेको हुन्छ नि तेलको लागि, त्यसरी नै जैतुनहरू पनि लगाएर आफै उत्पादन गरून् भनेर हो। त्यसपछि लौठसल्ला भनेको एन्टी क्यान्सर औषधि बनाइरहेछ, जुन कि एकदम बहुमूल्य छ।
कर्णालीमा उत्पादन भएको विशेष चिनोको चामल जो लोप हुँदैछ त्यो ल्याएको छु। त्यो लगायत जौको सातु, जुम्लामा पनि धेरै जौ उत्पादन हुन्छ अनि त्यो जौ पनि अहिले त्यहाँ प्रशोधन गर्ने प्रक्रिया अलिक झन्झटिलो भएको हुनाले त्यहाँको मान्छेले जौ खान छोडिरहेका छन्। अनि त्यसलाई चाहिँ आर्थिक रूपले कारोबार गर्नुको लागि, बजारीकरण गर्नुको लागि काठमाडौँमा ल्याएर यसको सातु बनाएर त्यसलाई चाहिँ उपभोक्तासम्म चाहिँ लगिरहेको छु। जुम्लाको सिजाकोबाट आलु पनि ल्याएको छु, जुन सिजा हाम्रो नेपाली भाषाको उत्पत्ति भएको ठाउँ, त्यहाँबाट भएको आलु पनि छ। अनि स्याउको सुकुटी, जुम्लामा धेरै स्याउ उत्पादन छ, त्यो स्याउलाई हामीले लामो समयसम्म चाहिँ ताजा राख्न सक्दैनौँ, त्यसैले चाहिँ सुकुटी बनाएर चाहिँ सुकुटी पनि छ त्यसको।
तर मेलाको भिडले नेपाली वस्तुलाई आफ्नै बजारमा समेत प्रतिस्पर्धा गर्न सक्ने बनाउने चुनौती रहेको देखाएको छ। 5 दिनसम्म चलेको मेलाका 1.25 लाख सहभागीहरूमध्ये धेरैजसो भिड विदेशी स्टलमा भयो। चीन तथा भारत जस्ता मुलुकको प्रविधि आकर्षणको केन्द्र नै बने। बङ्गलादेशको कपडा तथा पाकिस्तानका फर्निचर पनि सहभागीको आँखामा परे, तर नेपालका मौलिक उत्पादन तुलनात्मक रूपमा कम रुचाइए।
टाढादेखि यस्तो बिरुवा लिएर आउँछौँ, यहाँ खुद्रा किन्ने मान्छेलाई मैले दिन सकेको छैन, ढुवानीको पोलिसी छैन। अब ढुवानीको व्यवस्था नहुँदाखेरि हामीहरूलाई काम गर्न अप्ठ्यारो भएछ। थोरै बिरुवा ल्याएर प्रदर्शनी गरेर फर्किनु परेको छ। सरकारी पोलिसी ढुवानीदेखि लिएर धेरै क्षेत्रमै छैन भनौँ न।
अब यो एउटा नीति भनौँ न, सरकारले तिमीहरूकै उत्पादन भएको खानेकुराहरू पौष्टिक छ, तिमीहरूले त्यो खाऊ भनेर भन्ने एउटा जनचेतनाको कमी हुनसक्छ र प्रशोधन गर्ने प्रक्रिया।
जस्तो श्रीखण्डको रुख रोपेको छ मैले, मान्यौँ काट्नु पर्यो भने त्यसको चाहिँ अब तैँले यति पर्सेन्ट कर तिर्नुपर्छ होइन, यति पर्सेन्ट रोयल्टी तिरेर यसरी काट्छस् भनेर डाइरेक्ट सूचना भेट्दैनौँ। त्यहाँ गएको मान्छेहरूलाई थाहा छैन, कति कर्मचारीहरूले प्लान्टै चिन्नुहुन्न होइन। अब जस्तो अगरको बारेमा भनौँ, अगरको प्लान्टै चिन्नुहुन्न, अनि त्यसको रोयल्टी कति छ छुट्याइदिएकै छैन, लगाएको छ के गर्ने, अनि त्यतिकै दाउरा बालेर बेच्नु पर्यो, सक्नु परेको छ महँगो बहुमूल्य बिरुवाहरू, त्यो पोलिसी छैन।
पहिला सुरु त नीति नै बलियो हुनु पर्यो, त्यो पनि अलिकति कमजोरै छ जस्तो लाग्छ मलाई। र अर्को कुरा के भन्दाखेरि अब जडीबुटी निर्यात गर्ने हामी कुरा गर्छौँ, त्यसको लागि चाहिँ अब विदेश पठाउँदाखेरि क्वालिटी स्ट्यान्डर्डका कुराहरू आउँछन्।
जडीबुटी सेक्टरले चाहिँ धेरै युरो र डलर तान्ने अवस्था छ, यतातिर ध्यान दिनुपर्छ। यसको प्रविधि, खेती प्रविधिदेखि लिएर प्रशोधन भ्यालुएट गर्ने कुरामा हामीले यदि लगानी गर्न सक्यौँ भने नेपालीहरूको ग्रामीण क्षेत्रहरूको सबैभन्दा महत्त्वपूर्ण आम्दानीको स्रोतै जडीबुटी हुन सक्छ।
यो वर्षको मेलाले कम उत्पादन, स्तरीय प्रविधि, ज्ञान, सिप र चेतनाको कमी लगायतका कुरा जडीबुटी व्यवसायमा रहेका समस्या हुन् भन्ने देखाएको छ। यसका लागि सरकारी नीति सहयोगी बन्न जरुरी छ।
सरकारी सहयोग भएका खण्डमा हाम्रा उत्पादनले बजारसम्म प्रतिस्पर्धा गर्न सक्छन् र नेपालमै पनि जडीबुटी व्यवसायबाट मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने सम्भावना देखाएको छ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ सबैको बोली अट्ने ठाउँ रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।